धन्यवाद साथीहरू। सरकारको 100 दिन, 100 दिनभन्दा पहिला नै जब प्रधानमन्त्री बालेन्द्र वीर विक्रम शाह हुनुभयो, उहाँ प्रधानमन्त्री हुन जाने बेलामा, शपथ खाने बेलामा नै उहाँको छनक त त्यहीँ आइसकेको थियो। किन मर्निङ सोज the day भन्छन् होइन, त्यहीँबाट आइसकेको थियो। र यो 100 दिनलाई समीक्षा गर्नुपर्ने त केही पनि छैन। अहिले हिजो मात्रै मैले सुनेको चितवनमा ध्रुवे हात्तीको आतङ्क छ र त्यो ध्रुवे हात्तीको आतङ्कबाट चितवनमा एउटा बस्ती प्रताडित छ। त्यो कस्तो हुन्छ हात्ती सबैलाई थाहा छ, त्यसले के गरिरहेछ सबैलाई थाहा छ। नेपालको सरकार र वर्तमान प्रधानमन्त्री त्यसैको बिम्बको रूपमा काम गरिरहनु भएको छ। तिनवटा आँखा, छवटा आँखाबाट हेरौँ 100 दिनलाई भन्ने लाग्छ मलाई। पहिलो राष्ट्रिय स्वाधीनताको आँखाबाट, राष्ट्रियताको आँखाबाट। यो नेपालमा आजसम्म हो, अघि मान्यजीले पनि भन्नुभयो, कसैले नगरेको साहस यो सरकारले गरिरहेछ, बालेनजीले नै गरिरहनु भएको छ। कसैले बोल्न नसकेको नेपालले भारतको सीमा अतिक्रमण गर्यो भनेर उहाँले राष्ट्रिय स्वाधीनतामा नयाँ आयाम थप्नुभयो। राष्ट्रिय स्वाधीनतामाथि राष्ट्रघातको एउटा चरम नमुना उहाँले पेश गर्नुभयो। त्यसको लगत्तै यहीँ मैले तपाईँहरूसँग पेश गरेको थिएँ कि कानुनी सम्झौताको नाममा सुपुर्दगी सन्धि गर्ने काम भएको छ नेपाल र भारतको बिचमा, र यसको परिणाम अब हामी बिस्तारै बेहोर्दै जान्छौँ। माननीयजीहरू कति यसमा सचेत हुनुहुन्छ हुनुहुन्न, तर नेपालमा सुपुर्दगी सन्धि भएको छ। त्यो फौजदारी मुद्दा सम्बन्धी विषयमा कानुनी सहायताको नाममा भनेपछि राष्ट्रियताको आँखाबाट कहाँ रहेछ यहाँ हेर्न सकिहालिन्छ। अब आउनुहोस् लोकतन्त्र। लोकतन्त्रको मामिलामा पहिला राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टीलाई हेरौँ। पार्टी चाहिँदैन, पार्टीमा लाग्नुहुन्न, पार्टीमा लाग्नेहरू झोले हुन् भन्दै भन्दै यो पार्टी बन्यो। तर यो बन्ने प्रक्रियामा यस महाधिवेशन पनि पुरा गर्यो। मैले लोकतन्त्रको कुरा गर्दाखेरि पार्टीभित्रको लोकतन्त्रको कुरा गर्नुपर्छ जस्तो लाग्छ। 4000 प्रतिनिधिहरू जम्मा गरेर 1100-1200लाई भोट हाल्न लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति छानिएको हामी सबैलाई थाहा छ। एउटा लोकतन्त्रको अभ्यास त्यहीँ भइहाल्यो। दोस्रो 151 जनाको केन्द्रीय समिति रहेछ। असाध्यै त्यागी राष्ट्रिय स्वतन्त्र पार्टीका वर्तमान सभापति रवि लामिछानेजी असाध्यै त्यागी हुनुहुन्छ। उहाँले होइन प्रधानमन्त्री त्याग्नु भएको छ, सबै त्याग्नु भएको छ। तर उहाँलाई खल्तीमा 151 जना मध्ये 51 जना केन्द्रीय सदस्य उहाँको खल्तीमा राख्नुपर्ने भएको छ। सायद राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक शक्ति सन्तुलन जे होला, तर आन्तरिक लोकतन्त्रको कुरा गर्दाखेरि योभन्दा लज्जास्पद कुरा 151 जनाको केन्द्रीय समितिमा 51 जनामा खल्तीमा राखेर हिँडेको सभापति त्यो पार्टीमा अहिले हिँडिरहनु भएको छ। दोस्रो। तेस्रो, भर्खरै दुईटा कुरा सुनिएको छ कि संसदीय दलको नेतालाई सभापतिको आदेश मानेन भने प्रधानमन्त्रीबाट हटाउने र संसदीय दलको नेताबाट हटाउने। कम्तीमा पार्टीको बहुमतले निर्णय गर्ने भने भए पनि त हुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सभापतिले निर्णय गरेको आधारमा त्यो निर्णय मानेन भने संसदीय दलको नेताबाट संसदीय दलको नेतालाई हटाउने भनेर उहाँले जे गर्नुभएको छ, यो आन्तरिक लोकतन्त्रको कुन नमुना हो? यो ज्ञानेन्द्र वीर विक्रम शाहको अभ्यास हो कि यो जङ्गबहादुर राणाको अभ्यास हो कि के हो? सभापतिले भनेको नटेरेपछि संसदीय दलको नेताबाट हटाउनु पर्ने। अब उहाँलाई त्यो बाध्यता आइलाग्यो होला, किनकि तु शेर तो हम सवा शेर भन्ने छ दुईजनाको, तु शेर तो हम सवा शेर भन्ने छ बालेनजी र रविजीको। अब को शेर हो को सवा शेर हो त्यो त बिस्तारै बिस्तारै उहाँहरूको बिचमा सायद त्यही प्रकट भएको होला। त्यति मात्रै होइन, भर्खरै सांसदहरूले के बोल्ने भन्ने कुराको चिटकरो, के बोल्दैछौ तिमीले संसदमा भनेर त्यो बोल्ने कुरा चाहिँ प्रमुख सचेतकलाई पहिला दिनुपर्ने भयो क्या। अहिले अर्को आन्तरिक लोकतन्त्रको अभ्यास यहाँनिर आएको छ। यो 100 दिनमा यस्तो खालको पार्टीको उहाँहरूको जीवनमा त्यो आन्तरिक लोकतन्त्रको अभ्यास भइरहेको छ। यसले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध गर्ने, अरू सङ्गठनहरूलाई प्रतिबन्ध गर्ने, यो यावत सवालहरूमा त उहाँहरू धेरै ठाउँमा चुकिसक्नुभयो। तर आन्तरिक पार्टी जीवनमा चाहिँ जुन निरङ्कुशताको अभ्यास या जुन अधिनायकवादको अभ्यास जो मान्छे जान गइराख्नु भएको छ, यसले अब आउनुहोस् बाह्य लोकतन्त्र भनोस् या देशलाई दिनुपर्ने लोकतन्त्रको जो कुरा छ त्यो त हामीले अनुभूत गरिराखेका छौँ। दोस्रो आँखा। तेस्रो आँखा जनजीविकाको आँखा। हामी यहाँ बोलिराखेका छौँ, अलिअलि हामीलाई मुस्कान पनि आइराखेको छ बोल्दाखेरि। यति नै बेला काठमाडौँका होल्डिङ सेन्टरहरूमा वृद्ध महिलाहरूको, बच्चाहरूको आँसु तरतरी बगिराखेको छ। बागमती सँगसँगै सुकुम्बासीका आँसुहरू बगिराखेका छन्, बगाइएको छ।
यो निकै निर्मम दृश्य छ र एल्गोरिदमले यस्तो बनाइदिएको छ कि बागमतीमा सुकुम्बासीहरूका आँसु बग्दाखेरि काठमाडौँको घरमा बस्ने मान्छे भित्रभित्रै मुस्कुराइरहेको छ। यस्तो खालको कल्चरल स्थिति हाम्रो अगाडि देखा परेको छ। सामान्य मानवीयता पनि सङ्कटमा पर्ने दयनीय अवस्थामा नेपाली समाजलाई पुर्याइएको छ। हिजो एउटा भाष्य थियो, हुकुमबासीवाला भाष्य। आज यो सरकार र यो सरकारका सांसदहरूलाई हुकुमबासी को हो भनेर सोध्यो भने उहाँहरूसँग जवाब छैन। को हो, कहाँ छ हुकुमबासी? अहिले सुकुम्बासीहरू त रोइराखेका छन्, बागमती सँगसँगै आँसु बगाइराखेका छन्। यो एउटा छ। सुशासनको कुरा गरौँ, उहाँहरूले सबभन्दा बढी डरलाग्दो ढङ्गबाट भनेको भनेको बिहान पनि त्यही घन्टी बजा जस्तै भन्या भने उहाँहरूले गर्ने सुशासनको कुरा हो। 3000 रुपियाँ तिरेर 1 लाख रुपियाँको इन्सुरेन्स गर्ने भनेर गफ दिनुहुन्छ के अर्थमन्त्रीजीले? के भने यो इन्सुरेन्स भने कस्तो हुन्छ? स्वास्थ्यको इन्सुरेन्स 3000 रुपियाँ तिरेर 1 लाख रुपियाँको इन्सुरेन्स गर्ने भनेर उहाँले भन्नु। इन्सुरेन्स भने यस्तै हुने होइन र भने 1 लाख रुपियाँ तिरेर 1 लाख रुपियाँको इन्सुरेन्स गर्ने हो भने त इन्सुरेन्स गर्नै परेन नि। सामान्य पुँजीवादभित्रको सामान्य एउटा इन्सुरेन्सको अवधारणालाई अब उहाँहरूले त्यो स्वास्थ्य बिमा पनि बिस्तारै बिस्तारै हटाउने, किनकि स्वास्थ्य र शिक्षा निःशुल्क गरेर गर्दै जानुपर्छ भन्ने उहाँहरूको थियो। अब त्यहाँ उहाँहरूले करमा उहाँहरू जान खोज्नुभयो, स्वास्थ्यमा कर लगाउने, शिक्षामा कर लगाउने, यस्तो ढङ्गले जानुभयो। योभन्दा डरलाग्दो खतरा संविधानमा नाम मात्रै भनेको भए पनि लेखिएको छ समाजवाद भनेर। उहाँहरू त दायाँ पनि होइन बायाँ पनि होइन, न दायाँ न बायाँ, कता हो उहाँहरूको धारा त्यो त बिस्तारै क्लियर हुँदै जाला। त्यो दायाँ र बायाँ बिचको धारा संसारमा कहाँ रहेछ? अस्ति भर्खर कम्युनिजम संसारमा सिद्धियो भनेर 10-20 वर्षदेखि 30 वर्षदेखि कराइरहने, इन्ड अफ the history भन्ने किताब लेख्ने पुँजीवादी मान्छेहरू, त्यसको नायके ट्रम्पले के भने त भन्दाखेरि संसारमा खतरा चाहिँ कम्युनिजमको छ अब, तर अमेरिकामा चाहिँ हामी कम्युनिजम आउन दिन्न। सकिसकेको डाइनोसर जस्तो लोप भइसकेको कम्युनिजमको खतरा कहाँ आउन थालेछ? यो के भने होला त्यो ट्रम्पले? मैले किन भन्न खोजेको भने कि त राइट छ कि त लेफ्ट छ, यो छ जबसम्म वर्ग छ। 5वटा अमेरिकाको बराबरको, 10वटा इन्डिया बराबरको सम्पत्ति कमाउने एलन मस्क जन्मिसकेको छ, यो क्लास यस्तो वर्ग भएको छ। यहाँ त कम्युनिजम जताततै खोजेर पाइन्छ। यद्यपि कम्युनिस्टहरूले गल्ती गरे, कम्युनिस्टहरूले यो बिचमा ठिक गरेनन्, यो आफ्नो ठाउँमा बहस छँदैछ। तर जनताको आधारभूत चिजहरूलाई शिक्षा र स्वास्थ्यमा पनि कर लगाउने र बाँकी रहेको जेनतेन अलिअलि रहेको इन्सुरेन्स पनि हटाउनेतिर उहाँहरू जान खोजिरहनु भएको छ। एउटा यहाँ छ। संविधानमा नाम मात्रै भए पनि समाजवाद भनेर लेखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले समाजवाद भन्ने शब्द त्यसले बिर्स्यो। सायद संविधान टेरेन कि संविधान मानेन कि, कहाँ हरायो त्यो, कसरी इरेज भयो त्यो, इरेजरले कसरी मेट्न सकेको? मेरो अघि भर्खर यहाँ बोलिरहनु हुने मान्यजीलाई मेरो हार्दिक शुभेच्छा छ। अहिले नेपाल निलै निलो रङको देश हुन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सक्ने हो भने मान्छेको रगतलाई पनि यसले निलो बनाउँथ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले सक्ने हो भने संसद भवन त छोडिदिनुहोस्, साझा बस त छोडिदिनुहोस्, मान्छेको रगतलाई पनि यसले निलो बनाउन चाहन्छ कि यो निलो रङभन्दा अरू रङ यसले रुचाउँदैन। र यसले नरुचाएको अर्को विषय भनेको सङ्घीयता हो। ख्याल गर्नुहोला, सङ्घीयता हो। म थारुवान प्रदेशको पक्षको मान्छे हुँ, तर यसको निलो रङवाला जो पोलिटिक्स छ र यो सङ्घीयताको विरुद्धमा यसले जुन दस्तावेज पास गरेको छ महाधिवेशनबाट, यो अर्को सङ्घीयता खानको निम्ति यो लालायित छ। संविधानमा भएको नाम लेखिएको समाजवाद खाने, सङ्घीयता खाने, नातावाद र कृपावाद र राजनैतिक नियुक्तिको चर्चा गरे, खुब चर्चा गरे, यस्तो नियुक्ति गर्ने त्यस्तो नियुक्ति गर्ने, बाफ्रे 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 15,000 नियुक्ति हामीले खारेज गऱ्यौँ। गफ लाग्यो यो 100 दिनसम्म यही गफ लाग्यो। तर आफ्नो किचन क्याबिनेट, प्रधानमन्त्रीको किचन क्याबिनेट, राजनैतिक सल्लाहकार, के के सल्लाहकार छन् त्यहाँ, त्यो सल्लाहकारहरू सबै को को भयो त? बेलुकी बेलुकी जोसँग बसेर ह्याङआउट हुन्छ उनीहरूलाई सल्लाहकार बनाउने काम गर्छ। नातावाद र कृपावाद भने के? त्यही हो राइट म्यान राइट प्लेस छन् त। प्रधानमन्त्रीको सल्लाहकारहरू या प्रधानमन्त्रीको सचिवालयमा बसेका मान्छेहरू राइट म्यान राइट प्लेसमा छन् त?
त्यति मात्र होइन, अब जम्बो सचिवालय बन्दैछ। मन्त्रीभन्दा माथि अर्को मन्त्री, सचिवभन्दा माथि अर्को सचिव, त्यो पूर्व सेनाको हुन्छ कि पूर्व रिटायर्ड कर्मचारीहरूबाट हुन्छ कि, जम्बो सचिवालयको टिम बनाएर यतिजना नियुक्ति गरे उतिजना नियुक्ति गरेर त्यसको चाहिँ जवाफ दिन खोजिराखेको छ। अब विश्वविद्यालयको भिसीहरूतिर जाउँ। यो कस्तो विश्वविद्यालयको भिसीहरूको नियुक्तिको मेरिट प्रक्रिया रहेछ, जहाँ एउटै जातको मान्छे आउँछ र एउटै लिङ्गको मात्रै मान्छे आउँछ के? कस्तो मेरिट सिस्टममा हामी गएछौँ त? एउटै समुदायको मान्छे आउने, एउटै लिङ्गको मान्छे आउने, उनीहरू नै यो देशको विश्वविद्यालयको भिसीहरू हुने। हिजो टिके प्रथाबाट अर्को विश्वविद्यालयमा भिसी भएको मान्छे हिजो चाहिँ टिके प्रथामा थियो, आज यता त्यही मान्छे आएको छ मेरिट सिस्टममा। मान्छे उही, एउटाले ल्याउँदा टिके, अर्कोले ल्याउँदा स्मार्ट मान्छेहरूले ल्याउँदाखेरि त्यो चाहिँ के भयो भन्दा राइट म्यान राइट प्लेस भयो। कुन चाहिँ आँखाबाट हेर्ने यो सरकारको 100 दिनलाई? राष्ट्रियताको आँखाबाट, लोकतन्त्रको आँखाबाट या जनजीविकाको आँखाबाट? अब जाउँ आर्थिक आँखाबाट हेरौँ। 2 खरब जस्तो लाग्छ, 2-2.5 खरब जस्तो लाग्छ। हिजो कि अस्ति अर्थमन्त्रीजीले एडिबीसँग एउटा ठुलो कचौरामा अलि ठुलो पैसा माग्न सक्नु भएको छ। चुनावभन्दा अगाडि भिख मागेर देश चल्छ, संसारसँग मागेर चलाउने हामीले। मलाई एउटा चट्याङ मास्टरको कविता याद आउँछ, माग्ने यसरी माग्ने, माग्दा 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 एक दिन दिने हुनेछ माग्ने रे कि दिने जसले दिन्छ त्यो मान्छेलाई माग्ने बनाउने गरी माग्ने। त्यो प्रवृत्तिको विरुद्धमा विरोध गर्दा गर्दै गर्दा गर्दै आज त के अरे नेपालको के अरे अर्थतन्त्रको हिसाबले सबभन्दा बढी नवउदारवाद र विदेशीसँग मागेर चल्न कुन चाहिँ सरकार गयो त भन्दा बालेन्द्रजी र स्वर्णिम वाग्लेजीकै सरकार गएर एकैचोटि खरब माग्दिने। अब कहाँ अरब माग्ने, कहाँ करोड माग्ने, स्मार्ट तरिकाबाट माग्नु पऱ्यो नि त, अल्ट्रा प्रोम्याक्स तरिकाबाट माग्नु पऱ्यो। एउटा मागेर चल्ने, अर्को करै कर। अब करै कर, अब कर यति कर कि यसै त पुँजीवादमा ट्याक्स, कर, इन्सुरेन्स र किस्ताबन्दी। पुँजीवादमा हरेक मान्छेलाई तिनवटा कुराले समातेको छ, यसरी समातेको छ हरेक मान्छेलाई। यहाँ अहिले मध्यम वर्ग, अलिअलि मध्यम वर्ग साइलेन्ट भएर बसिएको छ, रमाएर बसिएको छ, तर ट्याक्स, इन्सुरेन्स र इन्स्टलमेन्टले उसलाई यसरी च्यापेको छ, उसको चाहिँ जुका जसरी उसको रगत चुसिराखेको छ। त्यसमाथि बालेन्द्रजी र स्वर्णिमजी आएर अब झन् बढी ट्याक्समाथि ट्याक्स, सगरमाथा होचो हुन्छ होला, बालेनजी र स्वर्णिमजीको ट्याक्स अब त्योभन्दा अग्लो हुनेवाला। अर्थतन्त्र यही हो उहाँहरू। सांस्कृतिक रूपमा हेरौँ, उहाँहरूले कुन संस्कृतिलाई अगाडि ल्याइरहनु, जवाफ नदिने, सुकुम्बासीहरूले आँसु झारेको बेलामा चिज खाएको फोटो राखिदिने। कल्चरली कहाँ जान खोजिराखेको छ त भन्दाखेरि निषेधको र फासिजमको एउटा नयाँ पराकाष्ठमा यो जान खोजिराखेको छ। संस्कृतिको हिसाबले, सामाजिक हिसाबले के जान खोजिराखेको छ? यस्तो टेरराइज गरिएको छ अहिले, यस्तो आतङ्कित गरिएको छ। लौरो बोकेर गृहमन्त्रीजी बोर्डरमा कसलाई पिट्न गएको? यो संसारमा नेपालमा यस्तो एउटा स्मार्ट गृहमन्त्री आउनु भएको छ अहिले, मास्क लगाएर लौरो बोकेर सिमानामा बोर्डरमा मान्छे खोज्दै हेर्दै निगरानी गर्दै जानुहुन्छ। के गरे हो यो? सुशासन कायम गर्न खोजे हो कि फिल्मको सुटिङ गर्नलाई स्क्रिप्ट लेख्न गएको हो कि एक्टिङ गर्न गएको हो कि के हो यो? यसरी राष्ट्रिय स्वाधीनताको आँखाबाट, जनतन्त्रको आँखाबाट, जनजीविकाको आँखाबाट, आर्थिक आँखाबाट, राजनैतिक आँखाबाट र सामाजिक आँखाबाट, यो सबै आँखाबाट हेर्दाखेरि नेपाली समाज, नेपालको राजनीति एउटा अतिवादको दिशातिर जान खोजेको छ। एउटै मात्रै उहाँहरूको भाष्य छ, 35 वर्षमा भएन, 35 वर्षवालाहरूले कराउने। उहाँहरूको एउटा अहिले एल्गोरिदम, अरू एल्गोरिदम त अब सकिहाल्यो, अब बाँकी छैन, अब एउटा एल्गोरिदम बाँकी छ, 35 वर्ष। अरूले 35 वर्षमा नसकाएको उहाँहरूले 35 महिनामा देश सबै सकाउनतिर उहाँहरू जान खोजिरहनु भएको। त्यो 100 दिनले त्यो छनक ल्याइसकेको छ र 35 महिनासम्म जाँदाखेरि चाहिँ उहाँहरूले यो देशलाई त्यो 35 वर्षमा नसकिएको, नसकाउन नसकेको देशलाई सकाउनेतिर जान खोज्दै हुनुहुन्छ। सरकारको 100 दिन यही हो। मेरो यसमा थप कुरा के छ त भन्दाखेरि मेरो चाहिँ फेरि व्यक्तिगत कुरा चाहिँ उहाँहरूबाट अपेक्षा राख्न नै जरुरी छैन, किनकि उहाँहरूको वैचारिकी, उहाँहरूको जे विरासतबाट उहाँहरू राजनीतिमा आउनु भएको छ त्यसले नेपाली समाजलाई दीर्घकालीन रूपमा अगाडि लिएर जान सक्छ भन्ने छैन। उहाँहरूसँग अपेक्षा राख्नु नै गलत हुन्छ। त्यसले गर्दा मेरो अपेक्षा त मैले तपाईँहरूसँग पनि सरकार गठन भएको भोलिपल्टदेखि कुरा गर्दै आएको थिएँ, तर मूल्याङ्कन गर्दाखेरि चाहिँ यो 100 दिन निकै पिरोलिएको 100 दिन, निकै अँध्यारो सुरुङतिर हिँड्ने 100 दिन, यो 100 दिन ब्ल्याक होलतिरको यात्राको 100 दिन भएको छ। बाँकी अरू हेर्दै जाउँ। धन्यवाद।